आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूलाई अभिवादन, जय मसीह। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। पवित्र बाइबलको सुसमाचारको पुस्तक मत्ती 5 अध्यायदेखि 7 अध्यायमा प्रभु येशूले आफ्ना चेलाहरूलाई 16वटा दाराको उपदेश दिनुभएको छ। उहाँले आफ्नो चेलाहरूलाई 16वटा उपदेशहरू मत्ती 5 अध्यायदेखि 7 अध्यायभित्र सिकाउनुभयो। पहिलो उपदेश हो नुन र ज्योतिको उपदेश। दोस्रो उपदेश व्यवस्था पालन गर्ने उपदेश। तेस्रो क्रोध र हत्या नगर्ने उपदेश। चौथो व्यभिचार नगर्ने उपदेश। पाँचौं विवाह विच्छेद नगर्ने उपदेश। छैटौं शपथ र सत्यताको उपदेश। सातौंमा प्रतिशोध नगर्ने उपदेश। आठौंमा गुप्तदान र प्रार्थना गर्ने उपदेश। नौमा परमेश्वरले चाहनु भएको उपदेश, परमेश्वरले चाहनु भएको उपवासको उपदेश। दशौंमा स्वर्गमा सम्पत्ति थुपार्ने उपदेश। 11औंमा चिन्ता र फिक्री नगर्ने उपदेश। 12औंमा अरूलाई दोषी नठहराउने उपदेश। 13औंमा प्रार्थना गर्ने उपदेश। 14मा साँगुरो र फराकिलो ढोकाको उपदेश। 15मा रुख र त्यसको फलको उपदेश। अनि 16औंमा दुई किसिमको जगको उपदेश। प्रभु येशूले चेलाहरूलाई सिकाउनु भएको दाराको उपदेशको अन्तिम उपदेश यो भिडियोमा हामी हेर्दैछौँ। मैले योभन्दा अगाडि प्रभु येशूले सिकाउनु भएका दाराका उपदेशहरू सबै मत्ती 5 अध्यायदेखि 7 अध्यायभित्र रहेका 15वटा उपदेशहरूको विषयमा मैले जाने र बुझे जतिको वचनहरूलाई बुझाउने प्रयास गरेको छु र त्यो मेरो फेसबुक पेज हरिहर थारू फेसबुक पेजमा तपाईँ सबै वचनहरू पाउनुहुनेछ। यदि कोही मेरो फेसबुकमा जोडिनु भएको छ भने मेरो फेसबुकलाई खोलेर तपाईँले सबै वचन बुझ्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र यो भिडियोमा हामी प्रभु येशूको अन्तिम उपदेश अर्थात् 16औं उपदेश मत्ती 7 अध्यायको 24 देखि 28 पदलाई हामी बुझ्नेछौँ। पहिला बाइबल पढौँ। बाइबलमा यस्तो लेखिएको छ, मत्ती 7 अध्यायको 24 देखि 29 पद। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यसको घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारी त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिसले जस्तै गरी सिकाउनुहुन्थ्यो। प्रभु येशूले दाराको उपदेशहरूमा अन्तिम उपदेश दुईवटा जग र दुईवटा घरको विषयमा शिक्षा दिनुभयो। यो अन्तिम उपदेशबाट प्रभु येशूले चेलाहरूलाई आज्ञाकारिता कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरामाथि जोड दिनुभएको छ। यो उपदेशभन्दा अगाडि 15वटा उपदेशहरू दिनुभयो। अब प्रभु येशूले चेलाहरूले सुनेको मात्र चाहनु हुँदैन थियो उपदेशहरू, तर सुनेको कुरा पालन गरेको चाहनुहुन्थ्यो। हामी पनि धेरै वचन सुन्छौँ, धेरै वचन पढ्छौँ, तर प्रभु येशूले वचन पढेको र सुनेको मात्रै चाहनु हुँदैन।
उहाँले पालन गरेको चाहनुहुन्छ। प्रभु येशूको त्यो चेला बुद्धिमान ठहरिन्छ। प्रभु येशूको त्यो चेला बुद्धिमान ठहरिन्छ जसले परमेश्वरको वचन पढेर सुनेर पालन गर्छ। यो चेला हो आफ्नै आत्मिक घर चट्टानमाथि बनाएको वा बनाउने चेला हो। अब उसको आत्मिक घर, आत्मिक जीवनको जग बलियो हुन्छ। पानी पर्दा र हुरी बतास चल्दा यस्तो वज्रपातमा पनि त्यो घर ढल्ने छैन। हाम्रो जीवनमा तीनवटा एच लागू हुनुपर्छ। विश्वासीहरूको जीवनमा तीनवटा एच लागू भयो भने त्यो विश्वासी, त्यो चेला बुद्धिमान ठहरिन्छ। पहिलो एच है, एक नम्बर एच, हेड, टाउको। परमेश्वरको वचन पढेर, हेरेर, सुनेर है, परमेश्वरको वचन हेरेर, सुनेर, पढेर यो दिमागले पहिला लिन्छ, हेडमा जान्छ। त्यसपछि परमेश्वरको वचन यो हेडबाट, टाउकोबाट हाम्रो हृदयमा जानुपर्छ। दोस्रो एच हो हार्ट। परमेश्वरको वचन दिमागबाट, टाउकोबाट हाम्रो हृदयमा पुग्नुपर्छ, हार्टमा जानुपर्छ। हेड हार्टमा जानुपर्छ। परमेश्वरको वचन हृदयमा गइसकेपछि स्वीकार गरेर मानेर अब उसले ह्यान्डमा लैजान्छ, हात, आफ्नो हातमा लैजान्छ। अब उसले परमेश्वरको वचन सुन्छ, हृदयमा लैजान्छ, हृदयबाट व्यवहारमा ल्याउँछ, प्रयोगमा ल्याउँछ, अर्थात् हातले काम गर्छ। त्यो वचनले भनेअनुसार त्यो मानिस चल्न थाल्छ। जब यसरी परमेश्वरको वचन तीनवटा एचमा काम गर्छ, त्यो पक्का विश्वासी हो, त्यो असल विश्वासी हो। हेड, हार्ट र ह्यान्डमा जानुपर्छ परमेश्वरको वचन। प्रभुको वचन सुनेर पढेर पालन नगर्ने मानिसलाई प्रभु येशूले मूर्ख मानिस हो भन्नुभएको छ। त्यसले आफ्नो आत्मिक घर बालुवामाथि बसालेको हुन्छ। त्यस्तो मानिसले आफ्नो विरोधमा आइलाग्ने आँधी बेरीहरूको सामना गर्न सक्दैन। पानी पर्दा र हुरी बतास चल्दा त्यो घर रूपी जीवन ढल्छ, किनभने त्यसको आत्मिकी जीवनको घरको जग ठिक छैन, बलियो छैन। अन्तमा बुद्धिमान विश्वासीले चट्टान रूपी प्रभु येशूमाथि आफ्नो पुरा भरोसा राख्छ र उहाँलाई प्रभु र मुक्तिदाताको रूपमा अपनाउँछ। मूर्ख मानिसले पश्चाताप गर्दैन र प्रभु येशूलाई मुक्ति पाउने एक मात्र आशा र आफ्नो जीवनको सहारा तुल्याउँदैन। मित्रहरू, परमेश्वरको वचन सुनौ, पढौँ, हेरौँ, पालन गर्न नबिर्सौँ। परमेश्वरको वचन हाम्रो हेडमा, टाउकोमा आओस्। त्यहाँबाट परमेश्वरको वचन हाम्रो हृदयमा लैजाउँ। हाम्रो हृदयबाट परमेश्वरको वचन हाम्रो हातमा आओस्। हाम्रा परिवार, मण्डली, समाजले परमेश्वरको वचन हाम्रो जीवनमा जीवित भएको देख्न सकुन्। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।